बिहानीको किरणसँगै ममताको ज्योति खोजिरहेछु।
ऱ्यापर साकारले the controversy king होइन, उहाँले त्यो उ गर्नुभएको छ। तपाईँले केही मिडियामा केही बोल्नु भएको छैन? अनमोल केसी, प्रदीप खड्का, पल शाह भनेर तिनजनामा सेलेक्ट गर्नु पऱ्यो भने चाहिँ
त्यस्तो सेलेक्ट गर्न सक्दैन म।
केन्जललाई हामी मुभीमा हेर्ने चान्स चाहिँ छैन त्यसो भए।
अहिले त छैन म।
सिङ्गल छ कि रिलेसनसिपमा छ?
यो पनि नभन।
Hey everyone, you're watching Filmy Nepal. This is Saru Maharjan र फिल्मी नेपालमा आज रमाइलो कुराकानी गर्नको लागि मसँग नेपाल Idol fame, the singing sensation, तपाईँलाई एकदमै मन पराउनु भएको एकदमै पपुलर केन्जल मेहर श्रेष्ठ हुनुहुन्छ।
Thank you so much, thank you. ओहो, मेरो टर्म्स त्यो भन्नुपर्दा पनि हामी अलि टोटल्ली डिफ्रेन्ट छौँ कि थिङ्किङ कहिलेकाहीँ मिलिराख्दैन होइन, अनि अलिकति धेरै
अलिकति डिस्कस परेछ, जेनेरेसन ग्यापले पनि हुन्छ त्यो।
डिस्कस पर्छ। कहिलेकाहीँ मम्मीले बुझिराख्नु हुँदैन। हजुर, कहिलेकाहीँ मम्मीले बुझ्नुहुन्न, कहिलेकाहीँ मैले बुझिरहेको हुँदैन। मैले त्यो अब मम्मीलाई त थाहा हुन्छ नि त, त्यो काम नगर भन्दा नि अब के भइरहेको हुन्छ त्यति बेलाको सिचुएसन अनुसार म गरिदिन्छु कि, अनि त्यही भएर। तर होइन ठिकै छ, तर मम्मीले नगर है भन्दाखेरि चाहिँ आजकल चाहिँ म गर्दिनँ कि, किनभने she knows होइन बेटर देन अनि हामीहरू।
र आफू पहिला सानो हुँदाखेरि अलिकति झगडा गर्ने मुडमा हुन्थ्यो हामी, होइन we are right भन्ने हुन्छ।
हजुर
अब त के हदसम्म हामीलाई थाहा भइसक्यो मम्स are right भनेर होइन।
हजुर, हो, त्यो चाहिँ हो।
So first of all congratulation for being brand ambassador of Voice of Nepal.
Thank you, thank you, thank you, thank you so much, thank you.
So how you feeling र कसरी यो भयो त?
I am so glad के यो the Voice of नेपालको पार्ट हुनुमा एकदम ठुलो खुसी लाग्छ मलाई होइन। धेरै सोचेको पनि थिएन यस्तो हुन्छ भनेर।
त्यही त।
सो I'm so glad अहिले होइन, मेरो my happiness is beyond my expectation के।
So I think you have to, तपाईँ अब कतिको thank गर्नुहुन्छ नेपाल आइडललाई होइन, because you have come through that. अनि फर्स्ट अफ अल अब नेपाल आइडलमा देखिरहेको केन्जल होइन, एसोसिएट त्यहाँ भएको एकै तालमा चाहिँ भोइस अफ नेपालमा देख्दा त्यो किन हो? अनि is there any clashes between Nepal Idol and Kenjal, के हो त्यस्तो चाहिँ?
होइन, त्यो क्ल्यासेस चाहिँ केही पनि छैन। I am here because of Nepal Idol भनौँ न। नेपाल आइडलले नै मलाई सबैले चिन्नुहुन्छ। एउटा पछिसम्म पनि म अब कुनै पनि कम्पिटिसनहरूमा पनि कुनै पनि भाग लिन्न, किनभने जे दिनुपर्ने मलाई नेपाल आइडलबाट मैले पाइसकेँ र नेपाल आइडलले मलाई दिइसक्यो कि। सो नेपाल आइडल मेरो लाइफ टाइमभरिसम्म पनि मेरो एउटा मलाई चिन्नुभएको नै आइडलको कारणले हो। सो त्यो चाहिँ मेरो मनमा नै रहिरहन्छ होइन, नेपाल आइडलको कारणले नै। अब यो भोइस अफ नेपाल र आइडलको क्ल्यास त्यस्तो चाहिँ केही पनि छैन। म नेपाल आइडलको टिमहरूसँग पनि म भेटिरहेको हुन्छु क्या, त्यस्तो चाहिँ केही पनि छैन।
अनि उहाँहरूको रियाक्सन कस्तो छ या तपाईँ भोइस अफ नेपालको एम्बेसडर बनिसक्दा?
जस रियाक्सन भन्दा नि उहाँहरू यस्तो हो, अब कसैले कसैको राम्रो हुन्छ भए त्यो किन नगर्ने टाइपको।
So they are positive basically.
यस, Positive नै हुनुहुन्छ।
Okay, so कतिको व्यस्त हुनुहुन्छ बाहिर सोहरूमा होइन? सिन्स नेपाल आइडल पछिको तपाईँको जर्नी हामी हेर्न सक्छौँ, the growth, अनि कतिको अब व्यस्त हुनुहुन्छ तपाईँ?
बिजी त्यस्तै हो, इभेन्टहरू भइरहेको हुन्छ होइन, अनि इभेन्ट नभएको बेला चाहिँ ब्यान्ड प्र्याक्टिस हुन्छ, त्यही हो।
सो केन्जललाई चाहिँ होइन, जस्तै अब एकदमै राम्री भनेर मेसेज आउँछ होइन, र एकदमै सिङ्गरहरूमा स्पेसली फिमेल सिङ्गर्सहरूमा पनि एकदमै हामीले गर्ने चुनेर राम्रो, जस्तै चाहिँ आफूलाई राम्रो क्यारी गर्नेहरू छ, त्यसमा केन्जल पनि पर्छ र एकदम हिरोइन मटेरियल एकदमै हुन्छ नि भन्छ केन्जललाई होइन। So what do have to say on that? के लाग्छ तपाईँलाई चाहिँ?
मलाई चाहिँ त्यस्तो केही थाहा छैन होइन, तर आउँछ आउन चाहिँ आउँछ
त्यस्तो मेसेजहरू आएको छ कि छैन? Kenjal you look very beautiful, अब चाहिँ मुभिज गर्नुपर्छ भन्ने खालको।
होइन। त्यस्तो भन्दा पनि म पहिलादेखि नै एकदम कन्सियस छु कि यो लुगाहरूदेखि लिएर मेरो त्यो मैले कसरी आफूले आफूलाई क्यारी गर्छु होइन। अब एउटा हुनुपर्छ रहेछ कि आफूसँग पनि, लाइक अब केही भइसकेपछि एउटा कुनै एउटा अब ठाउँमा भनौँ न, जेमा अब जतै गए पनि म नर्मलै भए पनि पहिला आइडलभन्दा अगाडि पनि म यसरी नै जान्थेँ कि बाहिर नि, अब कुनै त्यो स्पेसल ओकेजनहरूमा पनि होइन।
Oh. Yeah.
त्योभन्दा पनि आफूले आफूलाई क्यारी गर्न चाहिँ जान्नुपर्छ कि जस्तो मलाई चाहिँ लाग्छ है।
So केन्जललाई हामी मुभीमा हेर्ने चान्स चाहिँ छैन त्यसो भए?
अहिले त छैन, म सिङ्गिङलाई नै Plan चाहिँ
Do you have any plan? सिङ्गिङमा तपाईँको भइरहेछ होइन, बेसिकली अब हामीले बुझिसकेका छौँ केन्जलको ट्यालेन्टले चाहिँ मान्छेहरूलाई अब कति न हदसम्म you are the sensational होइन, अब बुझिसकेका छ। आफ्टर that धेरै मान्छेहरूले गरी पनि रहेको छ होइन। सो जस्तै डान्स भयो, पर्फर्मेन्स वाइज यस्तो हेर्दाखेरि चाहिँ yes you can become a actress भन्ने खालको, त्यस्तोमा चाहिँ तपाईँको के प्लान छ?
अहिले चाहिँ म अब एज अ सिङ्गर छु होइन, म नेपाल आइडलबाट निस्केर म चाहिँ सिङ्गिङलाई नै बेस्ट एउटा फर्स्ट प्रायोरिटी दिन चाहन्छु कि सिङ्गिङलाई नै। अब पछि के हुन्छ त मलाई I don't know होइन।
सो you have प्लान भन्नु पऱ्यो।
अब अहिले प्लान त्यस्तो छैन, सोच्ने होइन, त्यस्तो आएको चाहिँ छ होइन, तर मैले कुनै पनि गरेको छैन, किनभने I want to focus on my singing career क्या।
सोच्नु भएको छ तर?
मेरो सिङ्गिङ चाहिँ फर्स्ट प्रायोरिटी हुन्छ। अब सिङ्गिङमै केही गर्ने भन्ने चाहिँ मेरो सोच, मेरो plan छ।
Okay, alright. So since you have a lot of fan following होइन, कतिको सोसियल नेटवर्किङ साइटमा कतिको मेसेजहरू आउँछ, कस्तो पोजिटिभ कतिको नेगेटिभ मेसेजहरू आउँछ त्यसो भए?
नेगेटिभ भन्दा पनि बेसी पोजिटिभ आइरहेको हुन्छ। नेगेटिभ कमेन्ट पनि आउँछ, नआउने होइन, मेरो कमेन्टहरूमा पनि पढ्नुभयो भने म चाहिँ त्यस्तो अब होइन, सबैले अब सबैको डिफ्रेन्ट पर्सेप्सन हुन्छ नि त, अनि त्यसपछि त्यही भएर अब नराम्रो भए पनि राम्रो भए पनि it's okay होइन।
So how to take it with that?
राम्रो एप्रिसिएट गर्नेहरूले गरिराख्नु भएको छ, नगर्नेहरूले पनि पछि गर्नुहुन्छ कि अब मैले केही त्यही।
राम्रो गरेर होइन।
हजुर हजुर।
ओके, सो भर्खरै एकदमै कन्ट्रोभर्सीमा आएको हाम्रो ऱ्यापर साकारले, the controversy king होइन, उहाँले त्यो उ गर्नुभएको छ, तपाईँले केही मिडियामा केही बोल्नु भएको छैन त्यसको बारेमा होइन। सो पर्सनली उहाँले चाहिँ तपाईँलाई केही मेसेजहरू गर्नुभएको थियो कि के छ त्यसको?
छैन छैन, अनि मलाई यो बारे कुरै गर्नु छैन।
यसले गर्दा केही प्रब्लम भएको थियो?
प्रब्लम भएको छैन, तर I don't wanna speak about it.
Okay, you don't speak about that, ठिकै छ।
Yeah.
सो अब मुभिजमा पनि तपाईँले होइन अब भन्नुभयो यो अफरहरू आइरहेको छ, तर you have not thought of that होइन। सिन्स अब अहिले त एकदमै चलेको हाम्रो एक्टरहरू हुनुहुन्छ होइन, अनमोल केसी, प्रदीप खड्का, पल शाह भनेपछि पिपल लभ देम हुन्छ, they follow them. तपाईँलाई चाहिँ बेसिकली अब तिनजनामा यस्तो हेर्दाखेरि को चाहिँ तपाईँलाई एकदम राम्रो लाग्छ?
राम्रो मलाई तिनैजना राम्रो लाग्छ। मलाई एकदमै
If given a chance होइन, तपाईँ तिनजनामा सेलेक्ट गर्नु पऱ्यो भने चाहिँ
त्यस्तो सेलेक्ट गर्न सक्दैन म। तिनैजना म एकदम फ्यान होइन, म तिनैजनालाई एकदम धेरै फलो गर्छु।
पर्सनली चाहिँ को हो?
मलाई एकदम राम्रो लाग्छ उहाँहरू सब तिनैजना।
ओके, सो धेरैजनालाई सोच्नु पनि मन छ होला होइन, केन्जल सिङ्गल छ कि रिलेसनसिपमा छ भनेर, because a lot of people होइन लभ्स you होइन, हुन्छ नि, मान्छेले माया गर्नुहुन्छ। सो त्यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
यो पनि नभन।
तपाईँ सिङ्गल छ छैन तपाईँ भन्न चाहनुहुन्न होइन त?
हजुर।
ओके, ठिक छ। सो अब यो गेम छ मसँग, वाट्स अन your phone भन्ने होइन। Do you have your phone right now?
ब्यागमा छ, ब्यागमा।
ब्याग छ। It's very simple game होइन।
डर लाग्यो।
नो, it's not. तपाईँले अब एकदम पर्सनल छ, खुलाउनु मिल्दैन भने चाहिँ you can just say no, त्यसो भन्नै पर्छ भन्ने छैन होइन, एकदमै सिम्पल रहेको छ।
हजुर।
So who do you last call? Call कसलाई गर्नुभयो लास्ट?
लास्ट कल हेर्छु है, सन्ध्या दिदी।
सन्ध्या। तपाईँको
मेरो आइडल मेट मेरो सन्ध्या जोशी।
सन्ध्या, ए ओके, ए या मैले चिनेँ होइन, मैले तपाईँ दिदी भन्नुभएको भएर होइन।
हजुर, कसरी चिन्नुहुन्न सन्ध्या दिदीलाई? हजुर, सन्ध्या।
यस, म बुझिसकेँ। Okay, alright. So who do you last call? A call, sorry, who do last text?
Text, okay, म हेरौँ है। आशिष।
Ashish. के टेक्स्ट गर्नुभयो चाहिँ पढ्नु मिल्छ कि मिल्दैन?
मिल्दैन, कल मी भनेर मात्र आएछ।
मिल्दैन। ओके, ए कल मी भनेर सिम्पल रहेछ, thank God.
हजुर।
ठिक छ। So who did you last Google? Google चाहिँ what did you last Google? के गुगल गर्नुभयो?
के मैले केही गरेकै छैन रहेछ पुरै।
हो?
हजुर, स्वाइप गर्दै रहेछ कि मैले।
ए ओके, राइट। सो कतिको च्याट गर्नुहुन्छ, कतिको इन्स्टाग्राम, कतिको यो सोसियल नेटवर्क साइटमा तपाईँ एक्टिभ हुनुहुन्छ?
छु एकदमै।
We know, we follow you.
हजुर, फेसबुकभन्दा पनि इन्स्टाग्राममा धेरै छु होइन।
धेरै युज गर्ने इमोजी?
त्यो
लभवाला हो?
होइन होइन, लभवाला होइन, यो निस्किन्छ नि हाँसेर भए।
ए हाँसेर हाँसेर, Okay okay, alright.
हजुर, मलाई एकदम मनपर्छ यही म।
So last picture you took?
Last picture with Laxman sir maybe, हाम्रो डिरेक्टर सरसँगको थियो, Laxman सरसँग।
Okay, how much selfie person are you? कतिको?
म पहिला एकदमै धेरै थिएँ, म आइडलभन्दा अगाडि धेरै सेल्फी खिच्थेँ, अनि अहिले चाहिँ धेरै खिचेर होला होइन, अहिले धेरै खिच्दिनँ।
अब चाहिँ दिक्क लागेको छ भएन।
दिक्क भन्दा नि मलाई मनपर्छ।
बेस्ट पिक्चर के छ तपाईँको फोनमा यस्तो तपाईँ आफ्नो चाहिँ?
बेस्ट पिक्चर म हाम्रो मैले एकचोटि ब्यान्ड फोटोसुट गरेको थिएँ होइन, ब्यान्ड फोटोसुट गरेको थिएँ उहाँसँगै, के हो सुसन श्रेष्ठ दाईले खिचिदिनु भएको थियो कि।
यता छ। ओके, सो त्यसो विधि सेल्फी पर्सन हुनु तपाईँ होइन त?
हजुर हजुर।
स्पिड डायलमा नम्बर कसको हाल्नु भएको छ?
स्पिड डायलमा कसैको छैन।
अनि अलार्म सेट गर्नुहुन्छ कि हुन्न?
गर्दिनँ, पहिला गर्थेँ होइन, अनि आजकल होइन, मलाई मम्मीले नै उठाइदिनुहुन्छ।
गर्नुहुन्न। बिहान उठ्नु पऱ्यो भने सक्नुहुन्छ त्यसो सजिलै उठ्न? सो इजी है। Okay, alright. So most use app फोनमा?
एप म के युज गर्छु, म त्यतै या इन्स्टाग्राम नै, यस स्न्यापच्याट बेसी गर्दैन म, Instagram हजुर, इन्स्टाग्राममै गर्छु।
इन्स्टाग्रामै भन्नु होला, स्न्यापच्याट, इन्स्टाग्राम, Instagram. Okay, right. अनि एकदमै अनि युजलेस एप जुन तपाईँको फोनमा छ but you have not thought of हुन्छ नि अनइन्स्टलिङ it, uninstall गर्छु भन्दा भन्दा गर्नु भएको छैन, त्यस्तो खालको?
अनि मेरो मेल हुन्छ एउटा जिमेल। कुनै पनि छैन। मैले कुनै चाहिनँ भने मैले मेरो फेरि एउटा के छ भने मेरो भाइले डाउनलोड गरेको सबै मेरोमा पनि डाउनलोड हुन्छ।
हटाइदिइहाल्नुहुन्छ।
अनि गेम चाहिँ म धेरै खेल्दिनँ होइन, यो Dream League and Snake versus Block सबै यो eight ball pool something के के हजुर भाइको काम।
भाइको काम हो। I understand भाइहरूले।
तर हजुर म एकदमै काम नपाएको बेला चाहिँ म खेल्छु के।
अनि फोनमा एकदम एम्बारेसिङ चिज चाहिँ के छ केन्जलको? यो फोनमा एकदम एम्बारेसिङ चिज छ भनेको चाहिँ?
एम्बारेसिङ त्यस्तो केही पनि छैन, खासै केही पनि छैन, त्यस्तो केही छैन।
Okay, thank you so much. And लास्टमा केही दुई लाइन हाम्रो फिल्मी नेपालको भ्युजहरूलाई केही गाउन चाहनुहुन्छ अथवा भने
गाउने के भने?
गाउने पनि भन्ने पनि दुवै।
Okay, thank you so much होइन, thank you. जतिजना हेरिराख्नु भएको छ तपाईँहरूलाई नि यो माया सधैँभर यस्तै होस् भन्ने मलाई आशा गर्दछु। सो ठिकै छ, यो दुई लाइन तपाईँहरू सबैको लागि। आज मदर्स डेमा अब आमाकै गीत गाइदिउँ न त।
Yeah, great.
बिहानीको किरणसँगै ममताको ज्योति खोजिरहेछु, प्रतीक्षामा क्षितिज पारी बादलमा हेरिरहेछु। आशा त मनमा थियो तिमी नजिक छौ, महसुस गरे तिमी छैनौ। सोध्नु छ धेरै कुरा तिमी छाडी गयौ, बाध्य भई पीडा सही बाँचिरहे। मेरी आमा, मेरी आमा, मेरी आमा, तिमीलाई खोज्छु मेरी आमा। Thank you.
Wow, so last question मैले तपाईँलाई सोध्न चाहेको होइन, यस्तो तपाईँ travel, since you travel a lot for event होइन, त्यस्तो एकदमै मेमोरेबल चिज तपाईँको फ्यानले गरेको अथवा एउटा प्रपोजल जुन मेसेजमा आएको त्यस्तो केही छ सेयर गर्न मिल्ने?
मेरो अब सबै सबै ठाउँमा एकदमै मेमोरेबल हुन्छ कि जता पनि गए पनि एउटा क्रेजी मुमेन्ट भन्दा पनि एउटा सानो बच्चाहरू चाहिँ धेरै नै मलाई माया गर्ने रहेछ क्या अस्ट्रेलियामा, सिडनीमा।
एउटा क्रेजी मोमेन्ट हुन्छ नि। ओके।
अनि सानो बच्चा एकजना थियो, मेरो एकदम ठुलो फ्यान रहेछ। अनि ऊ खेलिरहेको थियो, उसलाई थाहा थिएन म आएको भनेर। उहाँको मम्मीले चाहिँ आउनु न, मेरो छोरी एकदम ठुलो फ्यान हो, एकचोटि आइदिनु भनेर म जाँदाखेरि खेलिरहेको थिएँ। अनि उसको नाम नानु भनेर बोलाउँदा पछाडि फर्केर म देख्ने बित्तिकै गरेर तर्स्यो क्या।
ए ए वाउ, सिन्स बच्चाहरू हुँदै झन्।
त्यो चाहिँ कस्तो क्युट मोमेन्ट थियो कि हजुर। अनि लन्डनमा पनि जाँदाखेरि चाहिँ सानो सानो फुच्चेहरू हातमा साइन गरिदिनु न दिदी, के अरे साइन गरिदिनु न भन्ने टिस्युहरू लिएर आउने होइन, एकदमै क्युट बच्चाहरू, एकदमै धेरै इनोसेन्ट क्युट के, कस्तो खुसी लाग्छ अनि।
Okay. Okay, so thank you so much, Kenjal, for being with us.
Thank you, thank you, thank you so much, thank you, thank you.